यहाँ हर्क साम्पाङसँग काठमाडौँ गएर बालेनसँग फोटो खिच्न पाउँदैनन्।
हजुर,
अनि हर्क साम्पाङ चाहिँ भेटेरै जाउँ भनेर हर्क साम्पाङको अफिसमा गएर भेटेर बात मारेर चुपमा खाएर मात्रै जाउँ भनेको। अनि न मेरो हेर न साथी त्यो पारिपट्टि के ठुलो शेर्पा गाउँ मसला मत्ने यो गीतै कत्ने सुकमाया मेरो नाम
भनेपछि अन्त्य आम्मा, म कविताबाट जाँदो रहेछ। तपाईँ कविता नि भन्ने हो?
भन्छु त अलिअलि आउँछ है कविता।
लु भनिदिनु त यहाँ। हजुर,
अनि गाईलाई पराल भैँसीलाई आल पनि म दुखीलाई आउँदैन काल पनि, सुरिलो रुखको खिरिलो हाँगा चरीले टेक्दैन, यो गरिब जिउ त मोरुङला भन्थे कालैले देख्दैन भयो त।
लु राम्रो भेट्नु भनेर आउनु भएको रहेछ।
अनि आयो नि दसैँ नौरुङ्गे डाँफै मान्यौ कि मान्यौ न, यो मेरो दुःख नौरुङ्गे डाँफै जान्यौ कि जान्यौ न। आयो नि दसैँ नौरुङ्गे डाँफै घर घरमा मासु छ, गरिबको घरमा केही खानु छैन गालैमा आँसु छ। लु जाउँ हेरौँ न बल्ल बल्ल आउँदा हर्क साम्पाङको मुड पनि उसको प्रतिमा मात्रै कति हेर्नु
ल ओ ओ प्रतिमा चाहिँ हेरिसक्नु
हेरिसक्यौँ। अब आएकै ऊ पनि पाएको रहेछ।
हो र यहाँ
बानी त पर्यो नाच्चीमा जाउँ न हौ फेले।
लु रमाइलो हुँदो रहेछ हाम्रो दिदी, रमाइलो हुँदो रहेछ।
हजुर होइन है रमाइलो छुइनँ यतिको।
रमाइलो।
अब केटातीले भनेको जस्तो मर्ने बेला पो एउटा उयो होस् भनेर 72 वर्षमा पनि यतिको भएन भने त के गर्नु हौ। म 72मा अब कार्तिकदेखि।
ओ 70 72मा पुग्यो। मेयर हर्क साम्पाङले पार्टी श्रममा लाग्ने मान्छेहरू चाहिँ त्यहाँ होमिने भन्ने छ।
अब अझै हेर्नै पर्छ तपाईँ।
के छ मामा, पार्टी अब खोलि नै सकिएको भन्नु पर्यो।
त्यो भनेको चाहिँ झोले पार्टी हो। हाम्रो भनेको नगर होस् कि केन्द्र होस् कि जहाँ होस् कि श्रमदान पार्टी हो। तर पार्टीको झोलेले चाहिँ देश बिगार्ने काम गर्यो क्या।
छुट्टी छ, छुट्टीको अवस्थामा यस्तै छ, सबैजना आइराख्नु भएको छ। ल रमाइलो छ नि त।
एकदम रमाइलो।
त्यो हाम्रो मेयर साहबले पार्टी पनि खोल्नु भएको छ, श्रम संस्कृति पार्टी।
हजुर,
के छ भक्तपुरको माहौल, के छ तपाईँले बुझेको माहौल के छ?
अब श्रम संस्कृति पार्टी खोल्नु भएको छ, त्यसमा आबद्ध हुने मान्छेहरू थुप्रै हुनुहुन्छ।
हजुर
यस्तो हो, यसमा श्रम गर्ने व्यक्तिहरू मात्रै पार्टीमा आबद्ध हुन पाइन्छ।
हजुर,
त्यो आएर कुर्सीमा बस्ने, फोटो खिच्ने त्यस्तो व्यक्तिहरू चाहिँ नआएकै राम्रो के यो पार्टीमा। यदि जोडिन चाहनुहुन्छ भने तपाईँले काम गर्नै पर्छ। श्रम गर्ने, ढुङ्गा बोक्ने होइन, काम गर्नेहरूलाई मात्रै निमन्त्रणा छ, अरूलाई चाहिँ नो इन्ट्री।
नो इन्ट्री रहेको छ। सबैले समर्थन गर्नुपर्छ दाइलाई। ए हो, दाइको पार्क श्रमदान पार्टी हो, हर्क दाइको है।
नमस्ते, हाम्रो मेयर साहबसँग बोला बोला आएको बेला
छ। यो दसैँ तिहारको छुट्टीले गर्दा हो,
हजुर, अस्ति 17 गतेदेखि भिड भएको छ।
17 गतेदेखि भिडै छ।
हजुर।
त्यही भएर सबैजना छिटो छिटो चाहिँ श्रम संस्कृति पार्टीमा सबैजना जोइन हुनुहोला, आबद्ध हुनुहोला।
कसले खादा माला पनि लगाइदिएछ मजाले, यो माइक पनि झुन्याइदिएछ त मजाले ठ्याक्क सरले। ए ल ल, यहाँ चाहिँ बिजुली निकाल्नको लागि धमाधम काम भइरहेको छ। आज दसैँ तिहारको अहिले पनि बिदा भएको कारणले अब यो भिडामभिड यो अवस्था छ। आज
अनि त्यसो भने तपाईँहरूलाई त बोलाउँदा आउनुहुन्छ नि, उसलाई भेट्ने काम छ हौ। कहाँ हो नगरपालिका? यता आउनुहुन्न होला, यतै बोलाउनु भन्नु कि
यता आउनुहुन्न,
आउनुहुन्छ बोला।
आउनुहुन्न, उता अफिसतिर हुनुहुन्छ होला। टाढैदेखि आउनुभएको? टाढैदेखि दमकदेखि यहाँ खोज्दै आउनुभएको, यहाँ भेटिन्छ कि भनेर?
दमकदेखि। यहाँ भेटिन्छ कि भनेर आएको, भेटिएन।
हजुर हजुर,
अनि हर्क साम्पाङ चाहिँ भेटेरै जाउँ भनेर
ओ घुम्न पनि आउनुभएको
यसो घुम्नु पनि उसको प्रतिमाहरू पनि हेर्नु भन्दै आएको।
हो भनेपछि भेटेरै जाउँ भन्ने रहेछ।
भेटेरै जाउँ भनेको, ऊ पनि राई म पनि राई, अनि भेटौँ भनेर नि अब यसरी भ्याउँदा आएको, फेरि त भ्याउनु छैन।
भेट्न हो छैन।
मलाई त इङ्ग्लिसबाट कति गाली गरेको छ, नेपालीबाट भेटेर धरानको मेयरलाई
गाली गरेको भने कसले गाली भन्ने?
मलाई कति गाली गरेको छ त नि।
राम्रै आएन, श्रमदान गर्नु आउँदैनौ, तिमीहरू काम गर्दैनौ, पर बसेर रमिता हेर्छौ भनेर गाली गर्नुभएको छ मलाई।
उहाँहरू चाहिँ हर्क साम्पाङलाई भेटिहेरी जाने भन्दै हुनुहुँदो रहेछ।
अब हर्क साम्पाङ चाहिँ कहाँ छ? अब गाली गरेको उसको उत्तर फर्काएर मात्रै जाउँ भनेर आएको। उसलाई त नि म त बिहानै बेलुकै म फेसबुकमा भेट्छु हर्क साम्पाङलाई, तर यसरी झम्का भेट चाहिँ भएको थिएन।
हर्क साम्पाङलाई
अनि आज चाहिँ यस्तो प्रोग्राम मिल्यो, भेटेरै जाउँ भनेर चाहिँ आएको, भेट्नै भएन।
भनेपछि अब अफिसतिर जानुहुन्छ?
अब उहाँ हर्क साम्पाङको अफिसमा गएर भेटेर बात मारेर चुपमा खाएर मात्रै जाउँ भनेको। मलाई कति माया लागेर आएको, भेट्नु सकिँदैन रहेछ।
ल हौ दिदी, अब नाम पनि भन्दैन जानु अन्त्य।
ल न मेरो हेर न साथी, त्यो पारिपाटी के ठुलो शेर्पा गाउँ, मसला मत्ने यो गीतै कत्ने सुकमाया मेरो नाम।
अम्मा म कविताबाट जाँदो रहेछ। तपाईँ कविता नि भन्ने हो?
भन्छु त अलिअलि आउँछ है कविता।
लु भनिदिनु त यहाँ। हजुर
अनि गाईलाई पराल भैँसीलाई आल पनि, म दुखीलाई आउँदैन काल पनि, सुरिलो रुखको खिरिलो हाँगा चरीले टेक्दैन, यो गरिब जिउ त मोरुङला भन्थे कालैले देख्दैन। भयो त।
लु राम्रो गर्छ, राम्रो जे राम्रो रहेछ। उहाँ दिदीहरू चाहिँ हाम्रो हर्क साम्पाङलाई भेट्न भनेर आउनु भएको रहेछ।
अनि आयो नि दसैँ नौरुङ्गे डाँफै मान्यौ कि मान्यौ न, यो मेरो दुःख नौरुङ्गे डाँफै जान्यौ कि जान्यौ न। आयो नि दसैँ नौरुङ्गे डाँफै घर घरमा मासु छ, गरिबको घरमा केही खानु छैन, गालैमा आँसु छ।
लु आउँदो रहेछ, आउँदो रहेछ, राम्रो।
लु जाउँ ल।
ल यसरी सबैजना आउनु भएको रहेछ दमकदेखि। कतिजना टोली आउनु भएको छ दमकदेखि?
आउनु त थुप्रै आयौँ, तर उहाँ भेट्नु चाहिँ हामी दुईजना मात्रै जाने, नातिनी र म मात्रै।
ए ओ
हेरौँ न बल्ल बल्ल आउँदा हर्क साम्पाङको मुड पनि, उसको प्रतिमा मात्रै कति हेर्नु।
ओ प्रतिमा चाहिँ हेरिसक्नु हो।
हेरिसक्यौँ, अब फर्केको उसको कला सबै हेऱ्यौँ, अनि अब फर्केर
कस्तो छ त यहाँको अहिले कला?
राम्रै लाग्यो। यस्तीको ठाउँमा गर्ने गर्ने नै हो। एउटा आमा र उसलाई जन्म दिने आमाले चाहिँ उसलाई आशिक दिएरै जन्मेको रहेछ जस्तो लाग्यो मलाई। यो हेर्दा नि यतिको हेर्ने बुद्धि कसको छ?
हो
आफै ऊ पनि पाएको रहेछ।
आएको त नि।
हामीहरू मात्रै पाएको भनेको त कहाँ पुगेर आयौ?
ऊ त्यता त्यता डुलेर
हामीहरू पनि डुलेर आएको। ऊ त्यो माथि चिन्डो डाँडा उयो याइ नाच्ने होइन,
हो।
सिन्कौली सेउली भाँची हालु भन्ने ठाउँ होइन।
ल हाम्रो दिदीहरू दमकदेखि आउनु भएको रहेछ र यहाँ
होइन। पानी त पर्यो फेरि नाच्चीमा जाउँ न हौ फेले।
लु रमाइलो हुँदो रहेछ हाम्रो दिदी, रमाइलो हुँदो रहेछ,
हजुर होइन है, रमाइलो छैन यतिको।
रमाइलो।
अब के जातिले भनेको जस्तो मर्ने बेला भयो, एउटा उयो होस् भनेर 72 वर्षमा पनि यतिको भएन भने त के गर्नु हौ? म 72मा अब कार्तिकदेखि।
ओ 70 72मा पुग्यो।
यहीँ छ अरे, लु जाउँ।
अँ यही हुनुहुन्छ। ल उहाँहरू चाहिँ हाम्रो मेयर साहबलाई भेट्नको लागि
गाई चरानाइमा आए त मेयर भेट्नु धरानाइ भन्थे।
यस रमाइलो दिदी हुनुहुँदो रहेछ हाम्रो।
अब के गर्नु त हौ? धरानको मेयरलाई हेरौँ न, मलाई कति गाली गर्नुभएको छ। हर्क साम्पाङ।
हजुर।
होइन त्यसो होइन, एकछिन होइन, एक फोटो मात्रै हो क्या।
भेट्नु आएको मान्छेहरू उहाँहरूलाई चाहिँ अलिकति डोनेसन गर्नु आएको रहेछ। केही न केही उहाँले पनि अलिकति केही न केही फोटो खिच्छौँ भेट्छौँ भन्दाखेरि उहाँले चाहिँ भेट्नुपर्छ, हो कि होइन? भेट्नुपर्छ। तर यसरी होइन, भेट्नु आउने मान्छेलाई चाहिँ भेटिदिनु भयो, फोटो खिच्ने एउटा फोटो खिच्ने। आज चाहिँ अलिकति म पनि भइरह भइरह अलिक नराम्रो लाग्यो। 3 फेर उफ्रिँदै कराउँदै गयो त्यो बहिनी बजु दिदीहरू जम्मा 6-7 जना भएर मिलेर आएको रहेछ यसो डोनेसन गर्नलाई चाहिँ होइन, अलिकति डोनेसन गर्न आएको छ, 30-35 हजार जस्तो गर्न आएको छ। भेट्नु भनेर चाहिँ नि अब उहाँलाई चाहिँ नि केही यसो बात केही राखौँ भनेर आएको। मेयर साहब त हान्ने गर्नुहोस् यसरी भएर हिँड्यो, हामीसँग भेट्नै मानेन भन्छ।
होइन भेट्नु पाउँछ, तपाईँ लु बस्नुहोस् कि बस्नु भएन। अनि दर्ता भाइ आउनुभएछ, अनि दर्ता भाइले फेरि चाहिँ ल ल आउनुहोस् जाउँ भनेर तल मेयर साहब भएकोमा लगेको, त्यहाँ पनि आउनु न भन्दा नि आउनु भएन सो। खै के हो अब अलिकति केही यसो विचार त पुऱ्याउनै पर्ने हो। भर्खर पार्टी नै खोलिएको छ, श्रम संस्कृति पार्टी भन्ने,
पनि यता आउने कि नआउने के?
अझै हेर्नै पर्छ, तपाईँ
ए केही समय हेर्दै हुनु।
हेर्नै पर्छ, बुझ्नै पर्छ। अब हेर्नै पर्छ, बुझ्नै पर्छ। जहाँ हुनु चाहिँ हामी अब हर्क साम्पाङ मेयर साहबलाई त छोड्ने कुरै आउँदैन। उहाँले धेरैभन्दा धेरै नै चाहिँ नि धरानको लागि राम्रो काम गर्नुभएको छ। अरूले नराम्रो देखे पनि विश्वले त चाहिँ नि धेरै राम्रो काम गरेको भनेर देखाएको छ नि, विश्व रेकर्डै राखिदिएको छ।
भनेपछि तपाईँ अब पहिला माओवादी पृष्ठभूमिमा रहनु भएको थियो होइन, बिस्तारै श्रमदानको कार्यक्रमहरूमा आउँदै हुनुहुन्छ अहिले पनि, जो चाहिँ मेयर हर्क साम्पाङज्यू चाहिँ स्वतन्त्र रहनुभएको थियो।
हजुर
अब भने पार्टी खोलिसकेपछि उहाँ स्वतन्त्र रहनु भएन र उहाँको टिम पनि सम्भवतः स्वतन्त्र रहेन। यो अवस्थामा अब अहिले केन्द्रीय समितिको पदाधिकारीहरूको छनौटहरू भइरहेको अवस्था छ, प्रदेशको पनि छनौटहरू होला। अब तपाईँको नगरमा पनि अब 28 गते चाहिँ छनौट हुने भन्ने कुराहरू पनि आइरहेको अवस्था छ भने तपाईँलाई यो टिमले, जुन मेयर हर्क साम्पाङको टिमले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि ठाउँमा बस्नुपर्छ, तपाईँले पनि एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर यो तीन तहमध्येको कुनै पनि एउटा तहमा हजुरलाई चाहिँ चयन गरेको खण्डमा तपाईँको भूमिका के रहन्छ? तपाईँ रहनुहुन्छ या रहनुहुन्न, के छ?
अब चाहिँ नि धेरै चाहिँ नि अब बुढो पनि भइयो तपाईँको, अब चाहिँ नि यसो समर्थन सम्मान चाहिँ गर्ने त खोइ के भूमिकामा पार्टीमा त खोइ के बस्नु र,
भनेपछि मेजर पोस्टमा नभए पनि सदस्यसम्म रहनुहुन्छ।
सदस्यसम्म त रहनै पर्छ।
भक्तपुरदेखि आउनु भएको रहेछ, श्रम अभियानमा लागिराख्नु भएको छ तपाईँ पनि भक्तपुरमा?
हजुर नमस्ते, म भक्तपुरको संयोजक, भक्तपुरबाटै हो।
हजुर। अहिले के छ त्यहाँको, कसरी चलिरहेको छ अहिले अभियान भक्तपुरमा?
अहिले श्रमदान नै भइरहेछ होइन। अस्ति त सरसफाइहरू भयो, त्यसपछि हामीले कालीमाटीको पुलिस चौकी सरसफाइ कलर पनि लगाइदियो कि हामीले चाहिँ सरसफाइ गरेर सबै अनि कलर लगाएर फिनिसिङ भइसकेको छ।
हजुर हजुर। त्यो अस्ति जेनजी आन्दोलनमा ध्वस्त भयो।
ध्वस्त भएको अनि यो संसद भवन छेउको पुलिस चौकी यातायात त्यहाँ पनि हामीले सरसफाइ गरिसकेका छौँ।
हजुर हजुर हजुर।
अब शनिबार, अबको शनिबार पनि सरसफाइ नै हुन्छ। यो शनिबारदेखि, अस्तिको शनिबार चाहिँ भयो होला, एक ठाउँमा त भयो है तोखा, यो शनिबार पनि तोखामै हुँदैछ।
हजुर। हो, कसरी जोडिनु भयो यो अभियानमा, यो यसरी लानुपर्छ भनेर भक्तपुरमा?
ए मैले चाहिँ अब यस्तो सोसियल मिडियाकै थ्रुबाट चाहिँ मैले यो अभियानमा जोड्ने मौका पाएँ अनि जोडेँ पनि होइन।
हजुर हजुर।
हजुर अब
कतिजना लगभग सहभागी हुनुहुन्छ अचेल त्यहाँनिर त्यो अभियानमा?
अभियानमा हामी त थुप्रो छौँ अहिले, लगभग कति त पुग्यो, धेरै भइसक्यो।
हजुर हजुर। तपाईँ चाहिँ त्यहाँ भक्तपुरको के हुनुहुन्छ?
म भक्तपुरको अहिलेलाई चाहिँ श्रमदानको संयोजक हो हालको लागि।
हजुर। हाम्रो मेयर साहबले पार्टी पनि खोल्नु भएको छ, श्रम संस्कृति पार्टी।
हजुर
के छ भक्तपुरको माहौल, के छ तपाईँले बुझेको माहौल के छ?
अब श्रम संस्कृति पार्टी खोल्नु भएको छ, त्यसमा आबद्ध हुने मान्छेहरू थुप्रै हुनुहुन्छ,
हजुर। भक्तपुरमा?
भक्तपुरबाट पनि थुप्रो हुनुहुन्छ त्यसमा आबद्ध हुन चाहनेहरू।
हजुर
यस्तो हो, यसमा श्रम गर्ने व्यक्तिहरू मात्रै पार्टीमा आबद्ध हुन पाइन्छ।
हजुर।
त्यो आएर कुर्सीमा बस्ने, फोटो खिच्ने त्यस्तो व्यक्तिहरू चाहिँ नआएकै राम्रो के यो पार्टीमा। यदि जोडिन चाहनुहुन्छ भने तपाईँले काम गर्नै पर्छ, श्रम गर्ने, ढुङ्गा बोक्ने होइन, काम गर्नेहरूलाई मात्रै निमन्त्रणा छ, अरूलाई चाहिँ No entry.
नो इन्ट्री।
हेर्नु न, आज म धरान घुम्न यति राम्रो रहेछ कि बाफ्रे। म हिजो श्रम संस्कृति पार्क घुमेँ, मलाई एकदम राम्रो लाग्यो क्या, यस्तो प्राकृतिक रमाइलो लाग्यो कि यो ठाउँमा एकदम।
अब भक्तपुरमा नि गएर केही सोच्नु भएको छ तपाईँहरूले, यस्तो केही गर्न सकिन्छ?
अब सोच्न त सोचेँ हुन्छ, त्यहाँ पनि अब बिस्तारै हुन्छ, तर यस्तो नेचरहरू चाहिँ यस्तो राम्रो त छैन नि त उता।
हजुर। हो, पार्टी
जङ्गलको बिचमा यस्तो राम्रो गर्नुभएको छ, हेर्नु न, त्यो पनि श्रमदानबाटै कति छोटो समयमा यति धेरै विकास गर्नुभयो कि त्यो चाहिँ एकदम राम्रो लाग्यो कि मलाई।
हो, हो, अब जनताहरूको आउजाउ पनि देख्नुभयो होला आज तपाईँ प्रत्येक।
यदि पार्टीबाट गर्ने हो होइन, सरकारबाट गर्ने हो भने त यति छिटो बन्नेवाला छैन।
हजुर,
यो यति छिटो बन्नुभयो, कति राम्रो रहेछ क्या भित्र चाहिँ, मलाई राम्रो लाग्यो एकदम।
हो,
यस्तो थियो कि मलाई कुनै पोलिटिक्सहरूमा इन्ट्रेस्ट पनि थिएन, त्यही भएर भोट कार्ड नै छैन कि मेरो खासमा भन्नुपर्दा।
फेरि सर,
भोट कसलाई दिने त अनि, कोही नेता राम्रो खालको पाएकै थिएन नि त। अनि म चाहिँ अब भोट चाहिँ कसैलाई पनि दिन्न, म यसमा आबद्ध पनि हुन्न, भोट कार्डै बनाउँदिनँ भनेर बसेको मान्छे। अब चाहिँ भोट चाहिँ दिन्छु भने चाहिँ मैले फर्म भरिसकेको छु, यो एक महिनाको लागि खुल्ला भएको छ, मैले फर्म भरिसकेको छु, मेरो भोट कार्ड चाहिँ अब आउँछ।
हजुर, मेयरको पार्टी पनि खोलिएको छ, त्यता सहभागी हुने होला नि।
अब त्यसमै सहभागी हुन्छु म।
भक्तपुरबाट लिड गर्दै हुनुहुन्छ।
भक्तपुरबाट लिड गर्नै पर्छ, अरूलाई पनि यो पार्टीमा जोइन गर्नै पर्छ। मैले मेरो रश्मिता बखुन्से हो।
हजुरको नाम पनि?
आवश्यक हो, आवश्यक हो, किनकि हामीले पार्टी खोलिएन भनेदेखि हाम्रो नाम लिएर चाहिँ अरूले फाइदा लिइराखेको छ कि फाइदा लिने भयो, त्यसले गर्दा पार्टी खोल्नु अति आवश्यक हो।
पार्टी आवश्यक,
श्रम संस्कृति पार्टी
श्रमदानबाटै उब्जेको जस्तो भयो नि त।
श्रमदानदेखि नै यसको सुरुवात भएर चाहिँ यसको नामाकरण श्रम संस्कृति पार्टी नै भयो र त्यो हो। यो आवश्यक समयले माग गरिसकेपछि हामीले नाइ भनेर हुँदैन कि समयभन्दा ठुलो बलवान केही पनि हुँदैन।
अनि मामासँग एकताल फोटो खिच्छु भनेर चाहिँ उहाँहरू फोटो खिचेर
ए ल ठिक छ।
पुरा निकाल्ने, पुरा मजाले दामी निकाल्ने।
के भनौँ भने नि, यसको अर्थ चाहिँ के भने मैले सच्चा काम गरेको रहेछु भनेर हो कि।
यसको अर्थ
इमान्दार काम, सच्चा काम, कुनै त्यस्तो भ्रष्टाचार, कुनै त्यस्तो अनैतिकता होइन, हो कि भन्दा होइन। र म यो तपाईँको मिडियामा के भन्न चाहन्छु भने नि, विश्वमा देखिन्छ। किन मैले यो कुरा गरेँ भन्दाखेरि यहाँ मेरो भान्जा छ होइन, नातागोताको भान्जा हो होइन। ऊ किन मलाई हेर, मलाई सम्झेर कहाँबाट आयो फोटो खिच्नु। हजुर यहाँ आउन, हजुर कहाँ रे तल, ए अहिले ए हो। अनि तपाईँको चाहिँ यो के भन्दाखेरि संस्कार, इमान्दार, हाम्रो मेयर साहबको मेरुदण्ड होइन, मेरुदण्ड नभनौँ होला, तर यो देश बनाउने अभियन्तामा म एउटा प्रमुख अभियान गरेको हुनाले यो मेरो भान्जाले चाहिँ मलाई आज साह्रै खुसी लाग्यो। हेर यति टाढोबाट आएको छ होइन, तपाईँहरू जस्तो हुनुपर्दो रहेछ, अनि मात्रै देश बन्छ।
मोरङ मिलाजुङ एक रमितेबाट आज आएको हो।
अनि आज यसरी आउनु भएको छ। अनि उहाँले चाहिँ
उहाँलाई भेटियो, उहाँसँग भेट्नु पायो, गर्व लाग्यो उहाँसँग भेट्नु पाउँदाखेरि।
अनि के छ मामा, पार्टी अब खोलि नै सकिएको भन्नु पर्यो
यस्तो छ, हजुरले बुझ्नु भएको आफ्नो ठाउँमा छ होइन, नगर केन्द्र होइन, त्यो भनेको चाहिँ झोले पार्टी हो। हाम्रो भनेको नगर होस् कि केन्द्र होस् कि जहाँ होस् कि श्रमदान पार्टी हो।
नामै।
किनभने श्रमदान नगरी त देश बन्दैन, तर पार्टीको झोलेले चाहिँ देश बिगार्ने काम गर्यो क्या।
यति ढिलो गरेछु म, त्यो दिन मैले सम्झना गरेको थिएँ नि, मैले भुलेछु भन्ने दिन आउँछ क्या। त्यही भएर सबैजना छिटो छिटो चाहिँ श्रम संस्कृति पार्टीमा सबैजना जोइन हुनुहोला, आबद्ध हुनुहोला, यति भन्न चाहेँ है। डोकोमा अलिक भरी भएछ क्यारे, अलिक सानो भयो।
ल हाम्रो साथी अघि आउनु भएको थियो, जस तपाईँ पनि यहाँ आएर थालिहाल्नुभयो।
हजुर,
कहाँदेखि पो भन्नुभयो अघि भन्दै हुनुहुन्थ्यो?
मोरङ मिलाजुङ एक रमितेबाट।
रमितेबाट।
हजुर
ल आएर उहाँ पनि थालिहाल्नुभयो। यसरी बोक्नको लागि सपोर्ट गर्न थाल्नुभयो हाम्रो धरानवासीलाई।
भयो।
ल उहाँ पनि यसरी बोकिराख्नु भएको छ।
काट्नु बनाइको
को खाजा आजको श्रमदान सकिएपछि खाजा यसरी धमाधम वितरण हुँदैछ। चाम्रे र आलु व्यवस्थापन छ आज। ल आज यो ज्येष्ठ नागरिक पार्क बनाइसकेपछि यसरी खाजाको व्यवस्था। मान्छे त आज त धेरै छ त होइन दाजु? के छ यो दसैँ तिहारको छुट्टीले गर्दा हो?
हजुर, अस्ति 17 गतेदेखि भिड भएको छ।
17 गतेदेखि भिडै छ।
हजुर हजुर
यस अब यो तिहार छुट्टी छ होइन, चाडबाड बिदाले गर्दाखेरि यसरी
हजुर। 17 गतेदेखि चाहिँ अलिक बढेको छ, बढ्नु।
यो हाल्छ। आजको अवस्था यस्तो छ।
होइन खै बनायो।
ल यो चाडबाडले गर्दा पनि अलिक भिड बढिरहेको छ। यो श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ यो चाडबाडले गर्दाखेरि अलिक बढी जसो भिड बढेको हो।
लु जानु आमा, जानु त।
ल यो चाडबाडको भिड है
आँखा दिँदैन कि अहिले स्कुल खोलेर।
के छ?
पुरै भिड लाग्यो है।
फोटो खिच्नेको पनि भिड लाग्यो यो अहिलेको श्रम संस्कृति पार्कमा। ल ल
आइज भाइ यता। यहाँ।
लु जा, लु नमस्कार। आम्मामा, के को पसिना हो यति नै। छिटो लु, छिटो बसिहाल्नु लु सबैजना। हुन्छ हुन्छ, के हुन्छ हुन्छ, भेटिन्छ भेट्छ के, छिटो न। फिलिक्स यता हेर, फिलिक्स यता हेर न, लु हेर्नु न। हुन्छ नखिच्ने ल।
नमस्कार। लु प्रतिभावान बहिनी पनि आएछन्।
के छ सानो नानीको, ठिक छ नि?
अब चाहिँ वर्थ it भयो जस्तो लाग्यो यहाँ आएर।
अनि अहिले विष्णु अस्ति मैले देखिरहेको थिएँ।
अहिले त विष्णुमा आइसक्यो नि त। ए विष्णुमा देख्नुभएको थियो? विष्णुमा आइसक्यो दाजु।
के छ अहिले प्रतिभा के देखाउँदैछ नानीले?
अहिले त त्यस्तो खासै छैन, अब पोहोरदेखि त आएको विष्णुमा, अनि ठिकै छ अहिले त, राम्रै छ, पढाइ पनि ठिकै छ।
हजुर
अब तल भनेको अलिकति थोरैमा, यहाँ विष्णुमा धेरैमा होइन, अलिकति कम्पिटिसन गर्नु गाह्रो छ, त्यति हो।
हो। अनि अहिले समग्र हेरिसक्नुभयो?
यहाँ छैन, अझै माथि उता के जाँदा माथिको पार्कहरू अझै जानै छ, यताबाट घुम्दै घुम्दै आएको।
ल हवस्, धन्यवाद।
हुन्छ, हस् दाजु, गएँ ल।
हवस्। आजको भिड यस्तो छ।
भयो भयो भयो।
उहाँहरू पनि फोटो खिच्न खोज्नु आएर चाहिँ हाम्रो मेयर हर्क साम्पाङसँग। आजको भिडको अवस्था यस्तो छ। ल हाम्रो मेयर साहेब अब लाग्नुभयो जस्तो छ। ल यो श्रम संस्कृति पार्क क्षेत्रमा लागेको भिड हो। ल आजको भिडभाडको अवस्था यस्तो छ। आज।
चाडबाडको छुट्टी भएकोले गर्दाखेरि पनि विशेष घुइँचो लाग्ने गर्दछ यहाँनिर। खादामाला कसले खादामाला पनि झुन्ड्याइदिएछ, माइक पनि राख्दैछ त मजाले कसले हो। ल आज यो चाडबाडको बिदा भएकोले विशेष गरेर अझै पनि चाडबाडको बिदा छ, सबै छुट्टी छ। छुट्टीको अवस्थामा यस्तै छ, सबैजना आइराख्नु भएको छ। ल रमाइलो छ नि त, आयो त।
एकदम रमाइलो।
ल यसरी सबैजना आइराख्नु भएको छ, सबैजना उपस्थिति हुनुहुन्छ। आज भिडामभिडकै अवस्था पनि छ। र यो गोर्खा चौतारी, गोर्खा चौतारीमा चाहिँ माथितिर सानो ढिस्को झरेर अलिक यसलाई थोरै क्षति चाहिँ गरेको छ।
त्यस्तो त कहाँ पाइन्छ? मेरो त्यो तालुमा आलु पनि चढाइदिनु।
ल यसरी सबैजनाको उपस्थिति छ आज। आज जे होस् अलिक छुट्टी भएर आज धेरैजना आराधरान क्षेत्रमा। ल यसरी यो चाहिँ आराधरानमा यसरी निकै भिडभाडको अवस्था छ। ल ल नमस्कार है। ल है ल ल ल यहाँ चाहिँ बिजुली निकाल्नको लागि धमाधम काम भइरहेको छ। ल यसरी बिजुली निकाल्नको लागि काम भइरहेको छ। पाइप नयाँ नयाँ आएछ त, पाइप नयाँ नयाँ पनि आएछ, ठुल्ठुलो पनि आएछ। ल यसरी।
14, 15, 16।
उता ध्यान बस्ने ठाउँ। ल जाउँ आउनु। ए बाबा पनि खिच्नुहुन्छ होला त, त्यसो भने खिच्नु न। कसरी कहाँ उभिएको हौ त्यहाँ?
बुद्धको मन्दिर। यो फोनहरू राख्नु गेटभित्र।
आउँछ भन्न।
अनि जुत्ते आइज।
कसको नानी हौ? आमामा के बोतमा उडेको छ?
ल यो पनि निकै हेर्न लायक छ। ए ल, धेरैजना पो हुनुहुँदो रहेछ त। सबै एउटै टोली हो?
हजुर।
ल ल, यो साँझ पखको दृश्य देखाइरहेको छु। अझै पनि साँझ पख पनि आइराख्नु भएको छ आन्तरिक र बाह्य पर्यटकहरू यसरी। ल, यो साँझ पखको दृश्य अहिले पनि म देखाइरहेको छु र यो साँझ पख पनि अहिले पर्यटकहरूको आगमन छँदैछ। ल, यो आजको भिडको अवस्था।
आजको यो उपस्थिति, आजको उपस्थिति यस्तो छ। आज दसैँ तिहारको अहिले पनि बिदा भएको कारणले अब
बिहान देखाएको छ कि छैन? भयो।
तिमी जाने घरको सामान
पछाडि अब फेरि आवाज भन्नु कि त्यस्तै है, खिचेको खिचिन्छ त्यस्तै है। देखाएको छ? बिहानै नछेकिदियो रहेछ मेरो त। अनि यस्तो गऱ्यो भने छेकिन्छ अब कि यस्तो गर नि त, यति मात्रै खिच न, अनि लास्टमा चाहिँ जुम आउट गरिदियो अलिकति ल। फेरि वान मोर ल है त, देखेँ नि केही हुँदैन ल। भयो, रेडी, 1 2 3 गो।
सेन्डी आउन प्लिज।
भयो।
फेरि हल्का सामान आयो त।
कहाँबाट
ल अब हाम्रो मेयर साहेबसँग फोटो खिच्दै गरेको अवस्था यो।
है। यहाँ हर्क साम्पाङसँग काठमाडौँ गएर बालेनसँग फोटो खिच्न पाउँदैनन्।
खिच्न चाहन्छु त्यो अगाडि मात्रै खेल्न आइदिन्छु।
मेयर साहब
रहेको छ, सबैले समर्थन गर्नुपर्छ दाइलाई। ए हो, दाइको पार्क श्रमदान पार्टी यही हो दाइको है।
नमस्कार सर।
के छ?
खिचा न खिचा नानी। लु अब तपाईँ उता गएर बस छेउमा हो त्यहाँ। अब भाइ उठ्ने बित्तिकै बसिहाल्ला। नानी
ल
अलि क्लोज भएर।
ल जाउँ।